आँखाको समस्या हुन्छ है। निधारको भागमा खत, चोटको निशान, कोठी बनेको हुनुपर्छ।
हजुर।
बुझ्नुभयो?
हजुर।
हजुर होइन, छ कि छैन मात्रै हो, के को हजुर?
छ।
के छ त? छ त छ, के छ?
निधारमा।
तपाईँको निधारको भागमा, टाउको भागमा खत, चोटको निशान या कोठीहरू जस्तो केही निशानहरू बनेको हुनुपर्छ कि चाहिँ आँखाको केही समस्याहरू हुनुपर्छ भन्छ। दुइटै कुरा हुन्छ। अहिले चाहिँ के देखा परेको छ? के छ? के देखिन्छ?
आँखाको समस्या पनि हो अनि निधारमा कोटीहरू पनि छ।
हो, त्यो बनाउँछ। यो व्यक्ति एकदम घर परिवारलाई माया गर्ने, मम्मीलाई एकदम माया गर्ने र तपाईँ मम्मी जस्ती देखिनुहुन्छ हो।
हजुर। हजुर।
अब मैले तपाईँको मम्मीलाई देखेको छु त?
नै।
तपाईँलाई नै देखेको छुइनँ, के मम्मी होइन? यही त हो नि चिना सुजनजी।
हजुर।
अब
हजुर।
यो चिना भएको व्यक्तिले चाहिँ फेरि एउटा गल्ती चाहिँ के गर्छ भने कि चाहिँ इन्टरकास्टमा, कि चाहिँ आफूभन्दा 4 वर्ष या 5 वर्ष सिनियर व्यक्तिसँग रिलेसनमा झ्याप्पै गरिदिन्छ। तर यहाँ चाहिँ हामी के कनेक्सन आइदियो भने इन्टरकास्टको कुरा।
हजुर।
साँच्चै हो जिस्केको हो नि?
हजुर हो। हजुर हो।
अब अरू पनि भनिदिन्थ्यो, अब अहिले त्यता खोलिनँ है मैले चित्त। ठिक छ नि, मैले भनेको कुरा मिलिरहेको छ नि होइन?
हस्। हजुर।
अर्को कुरा, यो व्यक्ति चाहिँ फेरि कस्तो बनाउँछ भने आँटिलो चाहिँ बनाउँछ, एकदम आँटिलो। म गर्छु है, I can do it होइन, म गर्न सक्छु भनेर बनाउँछ।
हजुर।
तर रिलेसनमा पनि त्यही भएर इगो हाई भएको कारणले झगडा मात्रै बढिरहेको छ जहिले पनि बाद विवाद। तपाईँको एउटा हिडन कुरा या तपाईँले गर्न सक्ने कुरा के पनि छ भने हजुरले चाहिँ कुनै भाषाहरू अध्ययन गर्नुहोस्, कुनै ल्याङ्ग्वेजहरू पढ्नुहोस्, एकदम राम्रो छ। नयाँ भाषा सिक्ने कुरा, नयाँ ल्याङ्ग्वेज अध्ययन गर्ने कुरातर्फ एकदम राम्रो भन्नुभयो।
हजुर।
ऋण लिएर भइसक नयाँ कामको थालनी नगर्नु, त्यो ऋणहरू बढेर जान्छ। सानातिना रोगले सताइराख्छन् तपाईँलाई, तपाईँको भुँडी र पिरियडको समस्याहरू तपाईँलाई बढिरहन्छ। कुरा बुझ्नुभयो?
हजुर।
मैले भनेको कुरा ठिक छ नि, मिलेको हो नि?
हजुर।
ल हजुर, हो कि होइन?
हो।
ल